राम्रो काँडै काँडाको रोटी, म त छक्क परेँ क्या साथी। यहाँ हेर्नु त, वा कस्तो राम्रो, हेर्नु न, यो मिठो होला, हेर्दै मिठो जस्तो छ, हेर्नु त यस्तो मिठो।
उयो चमेच पनि उता लैजा चमेच।
वा यो रोटी चाहिँ किन भन्दा शुभ साइडमा पोल्दा राम्रो हुन्छ।
धेरै नखाने।
यो चाहिँ हाम्रै DRMC mobile सेन्टरमा चाहिँ यस्तो खालको फ्रेमिङ, अब फोटो फ्रेमहरू हजुरहरूलाई यदि चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ।
ल ओ
यहाँ हेर्नुहोस्, यति राम्रो राम्रो बनाउनुहुन्छ।
किन उठा उठा गर्दो रहेछ हौ? नपड्काउनु भनेको सुन्नुहुन्न।
मैले चाहिँ होइन, मेरो बुढाले बनाउनुहुन्छ होइन।
हाइएस्ट दाम छ र।
खाँदाखेरि चाहिँ बोल्नु हुँदैन अरे भन्ने यो भनाइरहिआएको छ, यो कुरा सत्य हो कि होइन प्लिज कमेन्ट गर्नु है तपाईँहरूले पनि यसो।
मान्छे मजा लाग्छ किनभने होइन
भुँडी भउँदैन भनेर पो त।
हो
गुनासो छ यहाँ हामी दुईजना थोरै यति यति दिनुभयो, भेनालाई चाहिँ यति माया गर्नुभयो, खोइ उता जान्छु म।
भेना कसको, भेना कसको?
भएन है।
सालीको।
अनि के गर्ने साथीहरू?
खोइ म खिच्छु भाउजू।
ससुरालीमा यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ मटरको अचार, यो चाहिँ तिते, अनि त्यहाँ पछाडि यो पोर्क सुँगुरको मासु, यो चाहिँ लोकल कुखुरा, अनि यो खाना रहेको छ एकदमै मिठो क्या, लामो लामो। यो लिसाइलो खालको है, कुन चामल हो नि यो चिसो।
दामी दामी।
साथीहरू एकदम युट्युब फ्यामिलीहरूसँगै यो केक चाहिँ म अनबक्सिङ गर्दैछु। यो चाहिँ किचिएको छ के छ थाहा छैन, अब ल let's see ल। वा बट यहाँ न किचे। मेरो आजको आउटफिट चाहिँ यतिको छ भन्नु होला नि त होइन। ल साथीहरू, म चाहिँ पर अब उयोहरू तयारी गर्छु ल। यति काटेर दिएँ अरे
हुँदैन हुँदैन, हामीलाई।
साथीहरू नमस्ते, मेरो युट्युब फ्यामिलीहरू सबैजनालाई विमला अफिसियल युट्युब च्यानलमा स्वागत गर्न चाहे। आशा गरेको छु हजुरहरूले मलाई धेरैभन्दा धेरै माया गर्नुहुनेछ होइन। अनि साथसाथमा मेरो तर्फबाट पनि हजुरहरू सबैजनालाई धेरैभन्दा धेरै माया है साथीहरू। अनि त्यो साथीहरू, यो मेरो खुसीको अनुहार, खुसीको मुहार देखेर पनि थाहा पाइसक्नुभयो होला आजको दिन चाहिँ के कसरी बित्नेछ भनेर। सो साथीहरू, मेरो भिडियो के कस्तो लाग्छ प्लिज कमेन्ट गर्नु भन्ने नभुल्नुहोला। लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला है। अनि त्यो मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ म यति खुसीको अनुहार लिएर हजुरहरूमाझ उपस्थित भइसकेको छु साथीहरू। त्यो भिडियो चाहिँ के रहेको छ त भन्दा एकछिन र भनौँ भनेको साथीहरू, फेरि सक्दिनँ भन्दा। त्यो साथीहरू आज चाहिँ के रहेको छ त भन्दाखेरि नि साथीहरू, मेरो बहिनी र मेरो दिदीको चाहिँ विशेष जन्मदिन हो होइन। अनि यो भिडियो मार्फत नै म दुवैजनालाई धेरैभन्दा धेरै जन्मदिनको शुभकामना दिन चाहन्छु। सधैँ मेरो दिदी र बहिनी स्वस्थ रहनुहोस् अनि व्यस्त रहनुहोस् भन्न चाहे होइन साथीहरू। अनि त्यो अब दिदीको बर्थडेमा चाहिँ जानु पाउँदिनँ साथीहरू होइन। अनि बहिनीको बर्थडेमा चाहिँ अब बिचरा ऊ अब सानै छ नि त, ऊ गएन भने पनि अलिक उसलाई उयो हुन्छ, कस्तो अब मन दुख्छ। सो त्यही भएर त्यो भिडियो चाहिँ तपाईँहरूलाई म त्यो सेयर गर्नेछु। ल यति भन्दै यो भ्लग चाहिँ स्टार्ट गरौँ। Let's see आजको दिन चाहिँ के कस्तो हुन्छ, फुल भिडियोमै छ है त। तेरो घाम लाग्दा त खतरै पो देखिन्छ त, यहाँ खतरा भ्यू देखिरहेको छ है। माथि पहाडमा मेरो माइती गाउँ देखिँदैछ। हेर्न सक्नुहुन्छ देख्नुभयो, यो सबैभन्दा अल्गो डाँडा काटेर जानुपर्छ मेरो माइती गाउँ जानुलाई चाहिँ त साथीहरू। यहाँ फुल कति राम्रो, कति राम्रो राम्रो है, सुन्दरी फुल। यो माथि यो अल्गो डाँडा छ नि, यो डाँडा काटेर मेरो माइत जानुपर्छ। यो डाँडा काँडा देख्दा त नि साथीहरू तपाईँहरूलाई पनि यसो देखाउनु मन लागेर हो कि यस्तो माइत गाउँको याद आयो कि के गर्नु र भन्नु अरे नि त, आउँदैछ दिन भन्ने जस्तै भएको छ। किनभने अब हामी जानेवालामा छौँ केही समय पछाडि, केही महिना पछाडि साथीहरू। यहाँ पनि राम्री राम्री फुलहरू छ यहाँ हेर्नु त। ए यस्तो आज यस्तो खुलेको छ क्या, कस्तो राम्रो देखेको नि साथीहरू। त्यही डाँडा काँडा त हेरिहाल्नुभयो होइन, म पनि यता छु होइन, खिचेर तपाईँहरूलाई मेरो युट्युब फ्यामिलीहरूलाई यसो देखाएको क्या मेरो माइत गाउँ। साथीहरू अब चाहिँ भव्य र सबै तरिकाले मनाउनेवालामा छौँ हामी है त।
धेर पनि होइन, एक दुई घर यताउता मिठो हुनेवालामा छ आज। साथीहरू, म यत्तिको राम्री भइसकेँ। मेरो आजको आउटफिट चाहिँ यतिको छ भन्नु होला नि त होइन। र साथीहरू, म चाहिँ पर अब उयोहरू तयारी गर्छु ल। आज चाहिँ यति धेरै यत्तिको परिसकेको छ है, नपत्याइ यहाँ हेर्नुहोस्। अब हामी रेडी गर्छौँ है त। यस्तो छ हाम्रो बुवा पुरा टाक टाक। साथीहरू, ह्याप्पी बर्थडे टु you मेरो बहिनी।
Thank you.
अनि पुरा यसरी दिदी चाहिँ कता गयो अरे? गरिमा गरिमा एउटा भएको दिदी पनि कहाँ गयो अरे आजै?
साथीको घर।
आजै लिनु जाँदा पनि पाइएन नि, कहिले आउने अरे?
आज आउनु ढिलो आउनुहुन्छ, धोबिनदेखि पनि उता हो नि त।
ए लु, कायदा र फाइदा भएछ, हामी केक खानुपर्छ त्यसलाई सम्झिँदै भरे। ल ल साथीहरू, अब डेकोरेसन गर्नुपर्ने हुन्छ। यतिको भयो, कोही पनि नबोलाएको अरे, जस हामी होइन। यहाँ हामी बनाउँदैछौँ, यहाँ हेर्न सक्नुहुन्छ है।
अनि
यस्तै छ दिनाइको गोरेटोमा।
त्यो अहिले
खेल्दै बस्दै थियो।
परै त्यो
यहाँ चाहिँ हाम्रो हुनुहुन्छ भोला दादा, हेलो गरिदिनु।
नआउने अरे, बहिनीलाई गिफ्ट दिनुपर्छ भनेर नआउने अरे कि किन अरे?
बिमारी छु म। खोइ हौ, मैले भनिनँ हौ।
भन्नु नि,
डेकोरेसन
कान्छाले पनि त लिएको होला केकको। डेकोरेसन भइसकेको छ, यहाँ हेर्न सक्नुहुन्छ।
यो चाहिँ बाँधेको बाँधेको छैन लु
बाँधेकै छैन
कोपा चाहिँ
रहेन रहेछ। यतिको डेकोरेसन हुँदैछ साथीहरू। अनि म यता छु।
तिनवटा तिन खालको
हाम्रो दोबुङ बढ्दैछ अरे र वर्षै पछि बढ्छ अरे र पो आएको।
कोकु चाहिँ खोइ त नि?
को को आउँछ?
ए ए इन्द्र चाहिँ अब मेरो बहिनीको फाइनल लुक्स चाहिँ म तपाईँहरूलाई देखाउँछु है त।
त्यो उ गर्न माथि
अहिले रेडी हुँदैछ है त।
एक खोल।
जात मनी प्लान्ट रहेको छ त्यहाँ चाहिँ, हेर्नु कति राम्रो किरा पनि आएर, किराले पनि मन पराउँदो रहेछ राम्रो चिजलाई चाहिँ। हेर्नु है जातहरू क्या, यो यताबाट हावा छिर्छ यहाँ हेर्नु, ए हुरुरु हावा आइरहेको छ। ए कस्तो राम्रो।
म त आएँ घरतिर।
साथीहरू, फाइनल लुक्स हेर्न सक्नुहुन्छ अब भने अलिक राम्रो बनी। वाउ, सरप्राइज। सल्मिला सल्मिला नानी, यहाँ हेर्न सक्नुहुन्छ।
ए खोइ हौ
शर्मिला शर्मिला
यस्तो गर्न उता तेरो सल यस्तो।
सल्मिला हौ।
ए यतिको राम्री, एकदमै ब्युटिफुल।
यो हाँसेको भाइरल हुन्छ है।
आमामामा, यहाँ हेर्न सक्नुहुन्छ।
भाइरल भइहाल्यो नि त्यतिकै।
ल अब चाहिँ हामी सुरु गर्नेवालामा छौँ। ह्याप्पी बर्थडे टु you मेरो बहिनी।
कतिजना छौँ हामी
कति
Thank you.
भनेर देखाऊ। धेरै
अनि
एज कति?
धेरै पढ्नु, राम्रो हुनु।
हामी कतिजना छौँ भने यी चित्त नदुखाऊ भेना सालीहरूको
चित्त नदुखाउ दाजु चित्त।
यताको कोक्पाहरू हुनुहुन्छ। अनि हाम्रो बुबा, हामी बर्थडेमा संलग्न।
यति हो है हाम्रो बर्थडे।
अनि यता हाम्रो आमाहरू हुनुहुन्छ, यता अब आउनुहुन्छ है त।
त्यही बस्नु न यहाँ, अझै लाइटिङ त आउँछ त यहाँ।
ल अब हामी सुरु गर्छौँ ल साथीहरू।
भयो।
साथीहरू, मेरो बहिनी चाहिँ एकदमै राम्री भएको छ। मैले पनि यहाँ यसो गर्नुपर्ने अवस्था, किनभने काली छु नि त साथीहरू, बुझ्नु न हौ, बुझ्नु। मलाई फेरि खिचा उडाउनेहरू कति हो कति। किन हाँस्नु भएको लु भन्नु त? के म राम्रो छुइनँ र साथीहरू? मेरो च्यानलमा हजुरहरू हिरो र हिरोइनीलाई स्वागत छ।
त्यहाँ त्यसरी चाहिँ नभन्नु न, यसरी चाहिँ नभन्नु क्या,
फेरि
अलिक लाज लाग्छ यसरी भन्दा त।
आम्बो
सम्झाउनु है तपाईँले
तयारी हुँदैछ यहाँ हेर्न सक्नुहुन्छ।
कहिलेदेखि यस्तो लजाउन थाल्नु भएको?
त कपाल फालेको त
राम्रो देखिरहेको छ यस्तो यस्तो सुहाउँछ त।
त्यस्तै हो। अब तालु काट्यो भने अब
हेर्न सक्नुहुन्छ।
तयारी चाहिँ यस्तै रहेको छ हाम्रो चाहिँ।
अन्त हौ,
यो चाहिँ चट्टसँगले उयो, यो पल्लो चाहिँ टिका लाउने रहेको छ।
म चाहिँ गएर आउँछु है।
अन्त हौ,
टिका लाउने मतलब उयो। ल मेरो युट्युब फ्यामिलीहरूसँगै यो केक चाहिँ म अनबक्सिङ गर्दैछु। यो चाहिँ किचिएको छ के छ थाहा छैन। अब ल let's see ल। वा बट यहाँ न किचिएछ क्या अब यो ल्याउँदाखेरि नि।
अलिअलि त
कस्तो राम्रो त राम्रो है साथी, हेर्नु त कस्तो मिठो छ हेर्दै।
माथि पनि ठुकेको।
यो उयो रैना रहेछ नि।
सोल्टीलाई धेरै दिनु रहेछ, दाजुहरूलाई धेरै दिनु रहेछ।
ल साथीहरू हेर्न सक्नुहुन्छ केक चाहिँ एकदम यम्मी छ जस्तो छ, नपत्याए हेर्न सक्नुहुन्छ।
मसँग त आश नगर्नु।
पुरै मिठो क्या, पुरै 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 पुरैसँगले मिठो छ जस्तो छ। यहाँ हेर्न केकको बनावटदेखि नै थाहा हुँदैछ।
यसरी हाल्नुपर्ने हो।
ल है ल ल
म त हातमै यसो यसो गर्छु है।
ल साथीहरू, मैले चाहिँ
हुँदैन,
हुन्छ।
अब यो
अनुहारमा गर्नुपर्छ।
10लाई चाहिँ छुटाउनु हुँदैन भनेर यहाँ पुरा गाडी दिएँ आज चाहिँ जेसुकै होस्।
10 वर्ष पुगेको अवस्था भनेर थाहा हुन्छ।
10 वर्ष
अब चाहिँ यो केक चाहिँ उता फर्काउनु पर्ने हुन्छ क्या। यो छ नि, यसलाई चाहिँ चट्टसँगले उही भएकोपट्टि फर्काउनु पर्ने हुन्छ। फर्का।
सोल्टिनी पनि 10 वर्ष पुग्नु भयो।
अब चाहिँ उसले उयो काट्ने, यहाँ भन्दा पनि यस्तो यस्तो गर्छ, फेरि यो के कुन त पुरा स्प्रेसँग भेट्यो भने पुरै ऊ हुँदो रहेछ नि,
यस्तो गर्ने।
आगो हुन्छ।
ए ल
त्यही भएर म
यता यता हानिदिने।
अब चाहिँ
सक्छ गर्नु हुँदैन नि।
खोइ म उतापट्टि जान्छु।
सबैलाई बोलाउनु, सबैलाई सबैलाई आमा आमा आउनु।
सबैजना आउनु त। यो दियो चाहिँ हामीलाई अब जे शुभ कार्य गर्दाखेरि पनि बालेर गर्नुपर्ने हुन्छ क्या। तपाईँहरूलाई राईहरू अर्थात् सबैलाई थाहा छ यो दियोको चाहिँ धेरै रहस्य होइन छ अरे। त्यही भएर अब चाहिँ यसो साथीहरू हामी मनाउन जाँदैछौँ दोबुङको केक कटिङको लागि। हामी धेर पनि छुइनौँ क्या, आज थोरै यस्तो दामी गर्नेवालामा छौँ। सबैजना यता आउनु न, यहीँ आउनु न, यहाँ उभिएर क्या एकचोटिको
अलिअलि त छोटै छोटै मात्रै हालिदिन्छ होला हामी पनि।
अहिले चाहिँ नहाल्नु नि स्प्रे।
बाल्नु नि।
बाल्नु ल आउनु यहाँ, यहाँ सबैजना उता दर्शकहरू पनि देखाउनु।
ल ल ल छिटो।
सोल्टिनीको होइन, भाउजूको चाहिँ मुखमा हाल्नु। मलाई चाहिँ होइन है सोल्टिनी।
हात डढ्छ है, हात हात।
ल यता सबैजना आउनु त्यहाँ लाइनमा।
लाइनमा बस्नु होला।
कृपया म आग्रह गर्न चाहन्छु।
ए, आग्रह है पो।
त्यसो भए तलपट्टि जानु।
त्यो त यो चाहिँ
उता हान्यो नि त यसो।
ल है, सबैजनाले ह्याप्पी बर्थडे चाहिँ भन्नु पर्यो है। उद्धो खुट्टा नि। Happy birthday to you. Happy birthday to you.
Happy birthday to
उकालो गर्नु, उकालो यसरी हो, फेरि अलिक यता अब माथिबाट। Happy birthday to you. ल ह्याप्पी बर्थडे
यो भनेको नि
यता खोइ, यता पुग्दै पुगेन नि स्प्रे।
यहाँ छ, यहाँ छ, यहाँ छ अझै।
पुछ न ऊ।
खै पुस्ने दिनु।
छ हौ।
पुछ लु।
गरौँ ल।
सबैले
भयो हो त्यो।
ह्याप्पी बर्थडे हो कि?
यसरी यसरी।
यता बुवामा पनि हालिदिनु नि।
हो त्यसरी।
यता सोल्टीलाई। मलाई चाहिँ भयो, मलाई चाहिँ भयो, मेरो यहाँ हालिदिएको छ।
Happy birthday to you. साथीहरू एकदम खुसी भइरहेको छ।
एकछिन दिनु न। मलाई मलाई मलाई।
अब केक
भयो अब चाहिँ।
फेरि लु अब केक काट।
ल happy birthday, happy birthday सोल्टिनी।
Happy Happy birthday to you dear Dobung. Happy birthday to you प्यारो बहिनी।
आँखामै पस्यो यार, कस्तो
प्यारो।
अब हो त्यो चाहिँ त्यति चाहिँ होस्।
ल साथीहरू।
त्यति चाहिँ। ल मम्मी।
मम्मीलाई कटिङ।
मम्मी। यता पो बस्नु पर्थ्यो।
कटिङ सुरु।
सब टाउकोमा हालिदिनु क्या।
आँखामा पस्यो।
10 वर्ष पुगेकोमा यहाँ टिका पनि यही हो।
भाग्यमानी हुनु।
अब तुपाहरू आउनु।
अब टिका लगाइदिनु त।
टिका त नलाइदिनु।
तुक्पा आयो, कोक्पा र कोक्पा।
केकै टिका।
पहिला हामीभन्दा जेठोहरू यहाँ माउली कोक्पा।
त्यो लुगाहरू जम्मै दिएको थियो, यो चाहिँ देखाउनु मात्र।
दुमुक दुमुक हो दुमुक।
झोला दिनुपर्छ। यता म राखिदिन्छु।
म राखिदिन्छु सोल्टिनी, म छु क्या।
बाप।
सोल्टिनी म छु।
टुप्पा।
ओ छेरपाट।
आमामा फेरि हाम्रो बुवा टस हराउँछ भनेर। साथीहरू हाम्रो बुवा फेरि टस हराउँछ भनेर यो
रक्षा गरून् भगवान्ले।
150-200 वर्षसम्म खुवाइदिनु नि बुवा, खुवाउनु पनि पर्छ त।
खुवाइदिनु, खुवाइदिनु।
यो त होइन होला नि।
त्यही हो, आधी बाँचेर।
भाँचेर।
Happy birthday to you.
happy birthday.
भाग्यमानी हुनु है हाम्रो छोरी। ल
हाम्रो भयो दाइ,
अब भयो हाम्रो त झन् अघिदेखि
ल अब आउनु
हाम्रो भइसक्यो। यहाँ सबै फ्रिज लागेर
ऊ नानी काट्छ दिन्छ, अनि भरे एकछिनमा त्यो त यसो काम आएको छैन।
यसलाई के ए
ल छिटो छिटो।
पहिला उसलाई खुवाइदिनु न,
यसो घोप्टिनु न।
त्यो बुलाकीमा लाग्छ ए।
पहिला उसलाई खुवाइदिनु।
छिनेर
Happy birthday to you, happy birthday
नानी एकछिन खाइको है।
जतिखेर पनि जतिचोटि खुवाउँछ त्यति।
to you. टिका लगाइदिँदै हुनुहुन्छ है हाम्रो आमाले चाहिँ साथीहरू, हाम्रो आमाले।
Happy birthday to you.
अब खानु तपाईँ खानु,
ए गीत बज्दैन क्या,
गाना अब बज्छ अहिले भरे।
मायाले
खानु नि खानु, सोल्टिनी खानुपर्छ।
अब यो मान्छेको भुँडी दुख्छ है अब
आउँदैन।
अब
पक्कै।
कोको कोपा
सोल्टिनी
खाना
कोको
हाम्रो पालो पनि आउँछ,
ढिक्क बना।
हामी
हामीलाई त अलिक धेरै पहिला तपाईँ
ल
ल
एउटा पुस्नु
ह्याप्पी
खुवाउनु।
छैन,
बर्थडे टु you.
ह्याप्पी Happy
एउटा पुस्ने छैन,
कुनी भाग्यमानी
धुने लुगा भयो।
हजुर अघि
हुनु,
हो त्यहाँनिर नि भन्दै
आजको फुको फाकी हो।
ल भयो, अब जानु
खोइ हो फेरि कोही चाहिँ आजको फुपू थाक्यो अरे।
अनि ओ के हो
अब त्यसरी म
भएन है भएन। यो चाहिँ यो सल्लाह बेगर यसो सोध्नुपर्छ नि हामीले, हामी खुवाइदिन्छौँ।
अन्त हो सल्लाह बेगर।
मेरो सोल्टिनी पो त तपाईँ त, अरूको त होइन त।
लु ल है।
अघि खुवा
ओहो झोला त कता छ नि?
कि पुस्नु न यहाँ।
हाम्रो पनि त्यही हो, हाम्रो पनि त्यही हो।
झोला
यहाँ पुस्नु न दाजु आबा।
तर मेरो
हाम्रो त
यो कपाल
पर्ने होइन।
ए रहेछ धन्न 1 करोड पो छ त।
उहाँ चाहिँ माउली कोकु हो साथीहरू होइन, माउली कोकु खुवायो के
अब
ए तपाईँ पुस्नु भएको छैन, पुस्नु न।
मिठो छ कोकु? दामी छ भने दामी भनिदिनु, दामी भन्नु न, दामी यसरी कोकु हेर्नु, यसरी दामी
यहाँ मैले राखेको छु। दामी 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 दामी।
कोकु भएर साथीहरू।
ल ल को को हुनुहुन्छ?
दिक्कु अब दिक्कु साथीहरू, म चाहिँ अर्दली हो कि के हो?
अर्दली
अर्दली भने के हो?
छोरी पन्ध्र
अर्दली भने के हो?
अर्दलीले होइन अर्दली।
ए अरू
साथीहरू राईहरूलाई थाहै होला म अर्दली हो आजको।
लाइटर चाहिँ खतरा बोक्दो रहेछ,
साथीहरू म अलिअलि स्मोक पनि गर्छु है। नो
त्यो पनि बोलिरहनु। म 18 प्लसमा जान्ला अनि
अलिकति खुवाउनु न।
ह्याप्पी बर्थडे टु you.
तर हात दुखिसक्यो।
तली पनि खानु न
होइन खानु तपाईँ अब
खानु
दाजु।
तपाईँ
हजुर जाने न।
मामा, खानु खानु
हजुर खानु न।
कपै
सबै। यता क्यामेरामा देखिएन नि त नि मामा, भएन है यसरी त।
आयो दोबुङ त्यो देखाएर राख्ने खैले यता होइन
ओहो लु 10 वर्षको उपहारमा
10 करोड
10 करोड
यता के पलास।
कोटा यहाँ पुस्नु दाजु।
झोला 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 सबै चाहिन्छ है, हुँदैन
ल साथीहरू आजको चाहिँ झोला
अब बोकेर भाग्छ
सोल्टी र मलाई त
पनि पैसा देखिने खालको छ। आज दुधको दुध पानीको पानी हुनेवाला छ। कति कति के के झरो भन्नु ल खै अनि पैसा छैन
के बाँड्नु हुँदैन क्या।
गिफ्ट खोइ त
गिफ्ट खोइ, गिफ्ट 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 लिएर आउनु।
पहिला लिएर आऊ, पहिला
खै हो। ल
कहाँनिर खोइ केक पहिला खानुपर्छ।
मेरो दोबुङ बहिनीलाई जन्मदिनको धेरैभन्दा धेरै शुभकामना छ। सधैँ स्वस्थ रहनु अनि व्यस्त रहनु, धेरै पढ्नु, ज्ञानी हुनु भन्न चाहे साथीहरू।
Thank you यति तपाईँले केही भनिराख्नु भएकोमा।
अनि यहाँ चाहिँ के छ गेस?
फोटो छ, फोटो फोटो
फोटो
त्यो अस्ति गुनुचोटिको फोटो भन न।
फोटो छ, फोटो त फोटो फोटो यहाँ चिटिङ हुँदैछ है साथीहरू। ल जे भए पनि गिफ्ट ठुलो ल्याइदिएको छु है मैले चाहिँ, यो के न कमेन्ट गर्नु न नभए लु अब केक
गिफ्ट अब भरे अनबक्सिङ गर्नुहुन्छ। खोइ पहिला टिका अनुहारपट्टि दौडिनु नि।
ह्याप्पी बर्थडे टु you है। टिका चाहिँ यही रहेको छ नि त साथीहरू। फेरि आज उसको मिलेको पनि छ क्या, त्यही भएर आज त जे जस्तै भए पनि
के मिलेको कपाल?
त्यसको झोला आएन।
खानु न।
ल खान्छु।
भाउजूले त के खानुहुन्न र?
अब दाजुहरूको पालो होइन।
अब त
ल साथीहरू कस्तो छ म टेस्ट गरेँ ल।
अघि दुई हानिसकेपछि टेस्ट अरे। हजुर जाउँ जाउँ न तपाईँ र म सोल्टी म जाउँ दुईजना
क्यामेराम्यान, तपाईँ क्यामेराम्यान, म त जान्नु दुईजना देखाएको त ऊ पैसा छैन।
10-20 रुपियाँ पो दिने हो त, त्यो धेरै दिने होइन त कहाँ। अनि अब
सोल्टीले त 1 लाख रुपियाँ,
10 वर्षको उमेरमा त त्यो त के भन्दा पहिला जान्छ त अहिले त।
1 लाख रुपियाँ
पढाइ लेखाइमा धेरै पढ्नु
आशिक लागोस्।
पालिदिएको हाँसी भुइँमा नखसी यो आज ह्याप्पी बर्थडे अरे र
Happy birthday, happy birthday, happy birthday
happy birthday कि happy बर्थडेमा
जन्मदिनमा भन्नु न।
ह्याप्पी बर्थडे जन्मदिनको आज 10 वर्षको छोरी टुप्पाले आज
कति जाने हामी चाहिँ के खानु?
हामी के खाने बोकेर हिँड्ने नि अब भाग्ने नि।
आशीर्वाद जन्मदिनमा ह्याप्पी बर्थडे दिएको आशीर्वाद लागोस्।
ल ल ल ल ताली।
पढाइ लेखाइमा ज्ञानी होस्, धेरै धेरै पढ्ने होस्, पछि गएर
ए आँट्दै पो रहेछ त।
आशिक भनेको यतिको चाहिँ चाहियो है।
डक्टर भएर जागिर खाने होस् हाम्रो छोरी।
हाम्रो आशिक त पहिला खाने हो अनि आशिक दिने हो।
भयो उठ्या पुस्नु छ अन्त पर्दैन, दिँदा भइहाल्छ त।
तर पर्दैन होला ठिकाना।
अँ भइहाल्छ।
भगवती।
अँ आशिक दुई हातले दिनुपर्छ।
हुन्छ त्यहाँ
अँ हो यसरी जाउँ हामी जाउँ न, हामी जाउँ न।
अब दुईजनाको
यहाँ ए कता भाग्नु भएको फेरि?
पालो आयो साथीहरू, सात कन्याहरूको पालो आयो, सात कन्याहरूको पालो।
यहाँ हुँदैन है, हुँदैन है सोल्टिनी, त्यति त हुँदैन है।
अन्त कन्याहरू
हामीलाई त झोलै चाहिन्छ।
ऊ
हुँदैन, सबै चाहिन्छ।
अलिक ठुलो खोइ,
सोल्टीलाई
छिटो खाइहाल्नु नै, ठुलो नै छ।
अलिक अलिक ठुलो दिनु।
अहिले म पो खान्छु है।
हुँदैन हुँदैन हुँदैन, यो हुँदैन
यो चाहिँ कान्छा चाहिँ उसको दाजु हो, यो चाहिँ सबै सोल्टी है साथीहरू।
खाम खाम भइसक्यो।
खाऊ खाऊ खाऊ, अर्को
हुँदैन हुँदैन। खानु अर्को दिनु। यहाँ ठुलो फुलवाला, हामीलाई फुलवाला यति आधी आधी हुँदैन
फुल नभएको त नभएको
धेरै धेरै
हुँदैन
यहाँको
काट्दैन,
फुल जोगाएको जोगाएकै छ।
यहाँको यताको जाऊ,
यति काट्नु धेरै हुँदैन।
छिटो
हुँदैन हुँदैन।
यहाँ पैसा दिन्न
हामीलाई हामीलाई
नखानु।
यो यसरी हौ, यसरी।
हामीलाई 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 हामीलाई
यसरी न त्यसरी।
उल्टो पारेर गर्नु हुँदैन हुँदैन।
अहिले लास्ट हो।
होइन होइन, हुन्छ हुन्छ। हिँड्नु न सोल्टी।
लगाउने यहाँ खाम।
खै हाल्दैन ओइ अब
बहिनीलाई लगाइदिएको यही नै लगाइदिएको।
त्यो खाएको छैन
फेरि काट
ए यो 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 यो
कता कुचुक हालिदिनु नि डौ। खोइ हौ भएन हौ।
त्यसरी त नडरौँ त।
उया फेरि काट्न।
आमामामा के हो यो त,
ठुलो मान्छे हुनु, धेरै पढ्नु, अलिक खानु पर्छ।
यत्रो ठुलो भए पनि
सोल्टीलाई त अलिक धेरै दिनुपर्छ।
अहिले अहिले सबै फेरि पाए।
हुँदैन हुँदैन, म मान्दिनँ, त्यतिमा त मान्दिनँ।
खोइ
मान्दैन मान्दिनँ म त सोल्टिनी, त्यतिमा त मान्दिनँ। एउटा उयो म मान्दिनँ।
अनुहार
लो
म सोल्टीलाई लामो काट्नु न यसरी।
यसरी लामो खालको काट्नु।
अब यो ऊ भइसक्यो, आयो खान्छु।
त्यो खानु न, उयो खानु खानु
यहीँ राख्नु।
अब छेर पाटे चल्छ है।
यसले त साँच्चै
खानु दिनु नि बिचरा उहाँकैबाट। यहाँ होइन यसरी काट्नु,
आज भनेको यो हामी पर्छ
यो माथिबाट हौ,
यसरी काट। यहाँ यहाँ पक्री, यहाँ पक्री त, यहाँ सट्टै, यहाँ माथि काट।
जुठो भन्नु हुँदैन
हो त्यहाँ सट्टै।
कस्तो भन्यो पापा मामाजी
होइन होइन त्यो फुल होइन,
यो फुल त मलाई हो।
त्यो नानीले
दाहिनेले उठाउनु ल।
यहाँ भलक आउँदैछ नि।
अँ लु लु लु।
आमा हेर,
म बिस्तारै खान्छु कि यसैबाट हालिदिन्छु लु। यो तपाईँलाई उयो दिन्छु कि अब छैन, म धेरै हाल्दिनँ,
ओहो
यसरी पो हालिदिने हो त।
खै आसी
आशिक त अब सकिसक्यो नि, धेरै आशिक दिनु हुँदैन,
धेरै आशिक दियो भने फोस्रो हुन्छ भने भन।
भयो भयो भयो।
खुवाइदिनु भयो।
खुवाउनुपर्छ।
अहिले चाहिँ पढ्थ्यो है आफै
ल लु मैले पनि खाएँ ल सोल्टिनी, तपाईँले अब यत्रो बेर गरेर यति मात्रै दिनुभयो,
अँ
अँ ए
हामीलाई पक्षपात भयो यहाँ।
भेनाको लागि चाहिँ कतिहरू देखा त।
भाजी गएको छ, त्यो पनि भाजी गइसक्यो।
आम्बो
हामीलाई चाहिँ नि
भाषण पनि अब भइहाल्नु भयो,
यो के हो?
खोइ म
दुईजनाको जनगुनासो छ।
भुइँमा झर्दैन।
मेरो गुनासो छ यहाँ, हामी दुईजना थोरै यति यति दिनुभयो, भेनालाई चाहिँ यति माया गर्नुभयो। खोइ उता जान्छु म, भएन है।
भेना कसको? भेना कसको?
सालीको
अनि के गर्ने साथीहरू?
खोइ म खिच्छु भाउजू,
जाने भयो भन्नु नि, दिदीको पालो गयो।
दिदीको डेट एक्सपायर भन्छ त साथीहरू, यो के हो? के हो जम्मै?
ल्याट्टे प्याट्टे बनाइदिनु न अनुहार।
यहाँ फुल चाहिँ नि
कोही कोही त्यो
फुल त जोगाएको जोगाएको।
फुट्छ।
फुलै खाइदिनु।
फुलै टिपेर दिउला कानैमा सिउरी।
खोइ सोल्टिनीलाई खुवाइदिएको?
उता तल छ खुसी।
खाइसके, खाएको
म छ
ए
यो फुल।
आम्पोच भेनाले त आम्पोच।
500 रुपियाँ हो हाइएस्ट दाम तर।
आशिक दिनु पर्दैन।
कस्तो कस्तो भयो बर्थडे बुवा?
बर्थडे एकदमै राम्रो।
यता हेर्नु यो क्यामेरातिर दामी।
हाम्रो छोरी
साथीहरू राई हो कि हामी अलिअलि रिमिक्स भइहालिन्छ है, अलिकति केही हुनु हुँदैन है।
यहाँ चाहिँ दिक्कु हुनुहुन्छ। दिक्कु कस्तो आनन्द आइरहेको छ होइन?
काटौँ न फुल।
आनन्द भइरहेको छ।
यतिको त होइन बर्थडे हुनु पर्ने नि आमा।
राम्रै छ
पर्दैन पर्दैन।
के छ, कसो छ,
अरे
राम्रो छ हौ।
केक कस्तो मिठो भयो? कोको
सबै
खै मैले के भन्नु र, राम्रै छ नै।
मिठो भयो? आजको दामी भयो?
दामी भयो।
यत्तिकै हुनुपर्छ सदाबार होइन?
भन्नुहुन्छ अहिले।
सधैँभरि भए त हो नि।
सधैँभरि बनाउनु पर्छ नि। त्यही हामी यतिजना मात्रै यता सुरु हुँदैछ।
दामी गरी यसलाई
यो चाहिँ धनीले खाने अरे हौ साथीहरू।
यिनीहरू फुलहरू चाहिँ
फुलहरू
प्रतीक्षामा बसेको छु।
तिम्रो फुल कसैले छोएको छैन।
खानु त यहाँ हामी तयार छौँ है, सुगर लागे पनि लागोस्। एउटा उयो टिस्यु छैन, सबै हातैभरि लाग्छ कि। अनि
पानीले दिनुपर्छ, पानी किन्नु पऱ्यो कि छैन?
अन्त
पानी छ नि यहाँ, धारै त आएको छ, अहिले भित्रै पो ल्याउँछु म त।
ऊ त
केक कटिङ
खाने अब भित्र
कत्रो कत्रो
म पनि खानु पर्यो।
त्यसो नगर।
प्रेम मामा त आउनु भयो।
यहाँ कसले यो दलेको अब सब खतम
तपाईँ
दलिन।
आमै आफ्नो भेनालाई चाहिँ आमा भएन, यो भएन, यो पक्षपात भयो हुँदैन।
दिएन हामीलाई,
हामीलाई हेर्नु न यहाँ।
भेनाजुले चाहिँ ठुल्ठुलो गिफ्ट दियो भनेर
भएन, हुँदैन हामीलाई यहाँ भएन।
यता गयो।
तपाईँहरूले खानु।
केक
सरी मजाक गरेको।
साथीहरू साँच्ची भनेको होइन,
मेरो सोल्टिनी
उसले चाहिँ भेनालाई चाहिँ बुढासँगले फुल राखेर दिएकै हो है, बुढासँगले भेना भनेर त्यो क्यामेरामा क्याप्चर गर्नै सकेन हो कि होइन नि?
हामीले क्यामेरामा दिनु भएन, हुँदैन। यहाँ भाउजू र मेरो देवर भाउजूको पक्षपात छ।
मेरो पनि छ,
सोल्टीको पनि छ यहाँ।
छैन,
मेरो दाजुसँग पक्षपात छ।
भेनाजुलाई
मलाई नदियो तर भेनालाई यसरी खुवाउनु
कप्पै दुई तिन एउटा खुवाइदियो फुल त।
दिइहाल्नु भएको
दुईजनाले।
सोल्टीको लाग्दैन, सोल्टीको लाग्दैन।
आदि
यस्तो यस्तो यस्तो
केही कमी महसुस भयो मलाई
यस्तो अनि
यो के पो गिफ्ट अनबक्सिङ गरेर देखा न त, यता बसेर। यो चाहिँ म यसरी बोकिदिन्छु।
भारी होला हौ, खै हामी उचालिदिन्छौँ सोल्टिनीको।
मलाई यही लाग्दछ फोटो।
त्यही त मैले झन् भन्दैछु अघि पनि तिमीलाई झन् गेस पो गर्नुपर्छ।
के गेस गरेको?
के गेस गर्नुभएको थियो तपाईँले?
के गेस
छिटो भन्नु।
मेरो फोटो छ
तर अन्त
के को फोटो छ? कतिवटा फोटो?
कहिलेको फोटो?
एउटा फोटो।
एउटा चाहिँ देखेको छु मैले।
कहिले के को फोटो?
के को फोटो?
एउटा चाहिँ गुन्चोको फोटो।
अरू अरू त्यही छ।
अरू त थाहा छैन। थिएन भरे।
त्यही छ।
भने यो चाहियो नि मलाई।
अघि अघि मैले गरी हेरेको।
कस्तो लाग्यो
मेरो गिफ्ट? कस्तो लाग्यो मेरो गिफ्ट? मैले तलबाट बोकेर ल्याएको नि त।
देख्यौ, मैले अघि त्यत्रो झन् उ गरेँ भनेको भेनाले भने त्यही भएर फुल खुवाएको भनेन।
यस्तो गरेर
सोल्टीले भन्नु
नगरी भन्दै
भेनाले दिनुभएको नि त्यही भएर
सोल्टिनी
दुईजनाले।
एक छान्नु पर्दा
भेनाले हो, त्यही भएर मैले फुल दिएको खाएँ भन्नु न।
के भन्नु म?
छिटो हुँदैन, यहाँ पक्षपात हुन्छ। मेरो भाउजूले हो कि दाजुले हो?
दुईजनालाई।
भेनाले दिनुभएको त्यही भएर
सबसे धेरै चाहिँ उहाँले। अनि
भाउजू के हो?
मैले दिनु नै उहाँले दिनु हो नि त होइन? यतिको हुनु पर्यो क्या।
त्यही भएर फुल खुवाएको भेनालाई हामीलाई त गुनासो छ।
भेनालाई। छैन,
सुनिन हौ मैले त।
ल ल ल ल
बाबा बाहिर जानुभएको।
राम्रो यो कभर पनि ल्याउनु भएको। ल साथीहरू, यो चाहिँ हाम्रै डिआरएमसी मोबाइल सेन्टरमा चाहिँ यस्तो खालको फ्रेमिङ, अब फोटो हजुरहरूलाई यदि चाहियो भने सम्पर्क गर्न सक्नुहुन्छ।
ल ओ
यहाँ हेर्नुहोस्, यति राम्रो राम्रो बनाउनुहुन्छ।
किन उठाइ उठाइ गर्दो रहेछ हौ?
नपड्काउनु भन्नको सुन्नुहुन्न।
मैले चाहिँ होइन, मेरो बुढाले बनाउनुहुन्छ होइन। यो फ्रेम कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला। यो चाहिँ आफ्नै पसलमा बनिएको है, यहाँ हेर्न सक्नुहुन्छ। एकदमै धेरै मेहनती हुनुहुन्छ नि त मेरो बुढा। सो यहाँ हेर्नु त, यो फ्रेमको कुरा गर्नुहुन्छ भने यस्तो दामी, यति राम्रो छ नि, तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ एभाइलेबल छ है त। यो तपाईँहरूले पनि फोटो खिचेर म फ्रेम बनाउँछु भन्नु चाहनुहुन्छ भने चाहिँ तपाईँहरूको इच्छा पुरा हुन्छ।
ए भाइले ल त्यहाँ गेट बनाउनु पर्यो नि सोल्टिनी, तपाईँको घरमा आएको छु कति।
यहाँ धेरै राम्रो छ। यहाँ आजको हाम्रो पार्टी चाहिँ यस्तै हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ लोकल यस्तो मिठो छ नि, ओ my God, yummy छ। हेर्नुको छ यो चाहिँ तिते, यो पनि एकदम मिठो हुन्छ। यहाँ हेर्नु त, यस्तो दामी, यस्तो मिठो पनि छ पुरासँगले। यो चाहिँ मेरो फेभरेट मासु रहेको छ पोर्कको।
ने सार्नु सार्नु आमा त्यहीँ बस्दै
यहाँ हेर्न सक्नुहुन्छ सुँगुरको मासु। मिठो चाहिँ हाम्रो खाना रहेको छ आजको।
मैले त मोजा लगाएको छु कि चप्पल सहित आउने कहाँ भाउ आउँछ हौ, कति गाह्रो पो हुने भयो त।
हामी चाहिँ खाना सादा बनाएर खाने निर्णय गऱ्यौँ। सो अनि यहाँ दाल होइन, यो नि।
आउन आउन सोल्टी यतै।
पचास
आउने
अनि यहाँ चाहिँ अचार, अचार वाउ, यस्तो मिठो, यस्तो टेस्टी छ नि साथीहरू।
लाइन हुँदैन र।
बुवा अनि यहाँ पुरासँगले कुवाहरूले चाहिँ पुरा राई हो नि त, राई भएपछि यत्तिको चाहिँ हुनु पर्यो है साथीहरू, होइन त?
आम्बो
राई मतुवाली भएपछि गाह्रो। वा कस्तो राम्रो काँडै काँडाको रोटी, म त छक्क परेँ क्या साथी। यहाँ हेर्नु त, वा कस्तो राम्रो, हेर्नु न, यो मिठो होला, हेर्दै मिठो जस्तो छ।
बुटै छ नि त।
हेर्नु त, यस्तो मिठो।
उयालो चमेच पनि उत्यालो चमेच
वा यो रोटी चाहिँ किन भन्दा शुभ साइडमा
रोटी नखाम
धेरै नखाने कि दुईटा मात्रै बस हुन्छ।
पोल्दा राम्रो हुन्छ अरे नि त। सो कस्तो मिठो। आउनु है मेरो युट्युब फ्यामिलीहरू सबैजना, यो रोटी पुरा हाम्रो काकीले चाहिँ बाँड्दै हुनुहुन्छ है त।
पानी
यहाँ कोकु, अनि त्यहाँ पछाडि हाम्रो आमा पुरा खानु हुँदैछ होइन। कोकु मिठो छ नि?
मिठो छ है, मिठो
दामी छ भनिदिनु न कोको,
यस्तै हो होइन?
है।
दामी छ भनिदिनु न।
दाले हुनु
दाँतले भएन,
पनि
खानु र आछे
दाँतले नभएको बेला नजिस्काऊ है भन्नु न।
हुन्न त,
के के भन्नु लाउँछ लाउँछ।
हाम्रो सोल्टीलाई पनि दिनु नि।
ए यहाँ कोक्पा, यहाँ पर भाइ
हेर्दैछु।
म यसो भन्दै हुनुहुन्छ, मैले
आउनु हुँदैछ। मेरो देवर र भाइ बिचरा कस्तो छ?
दिपुलाई
अँध्यारोमा राख्नु भएको छ भाउजूले।
ओए तिमीहरू त कस्तो देखिँदैछौ अनेस्टी भनौँ। हाम्रो गाउँमा अहिले बाख्रा पुरा उसले स्यालले खान्छ कि त्यस्तै आँखा बल्छ त साँच्ची। नरिसाउनी फेरि, जे देखेँ त्यही भनेको,
अधुरोमा बस्छ नि,
हाल्नु नि फेरि यो भिडियो त।
साँच्ची भनेको
त्यस्तै हो, खानु खाइँदैछ।
त्यहाँ कुखुराहरू हराएको छ भाउजू तपाईँहरूको?
छैन।
छैन नि, बाख्रा हराएको छ नि।
बाख्रा बाख्रा।
कतिवटा अस्ति म पनि आएको थिएँ,
आम दुईजनाले
ओहो, अब यो हाम्रो गाउँको मान्छेहरूलाई लिएर पक्राउनु पर्यो यो दुईवटा केटाहरूलाई।
खसी पनि अब चोर्ने हो।
साइलेन्ट भएर खानुपर्ने हुन्छ नि त, त्यही भएर साइलेन्ट भएर सबैजनाले खाँदै हुनुहुन्छ।
वा छोरीले त
म पनि डिस्टर्ब गर्न चाहिनँ ल। खाँदाखेरि चाहिँ बोल्नु हुँदैन अरे भन्ने यो भनाइरहिआएको छ, यो कुरा सत्य हो कि होइन प्लिज कमेन्ट गर्नु है तपाईँहरूले पनि यसो।
भुँडी अघाउँदैन भनेर पो त।
मलाई चाहिँ मजा लाग्छ किनभने होइन
हो, म चाहिँ फेरि ट्याउ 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 गर्दै खानु मन लाग्छ क्या कोप्पा।
यसो गर्छु नि त म पनि खिच्छु कि।
के कस्तो लाग्यो हाम्रो कोप्पा अल्झिनु भयो क्या गर्नु। ससुरालीमा यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ मटरको अचार, यो चाहिँ तिते, अनि त्यहाँ पछाडि यो पोर्क सुँगुरको मासु, यो चाहिँ लोकल कुखुरा, अनि यो खाना रहेको छ एकदमै मिठो क्या, लामो लामो। यो लिसाइलो खालको है, कुन चामल हो नि यो चिसो।
यहाँ जति देखेको सोल्टी र म खान्छु। यो के को हो, त्यो के को?
भाइको पनि फाइनली आइसकेको छ। कस्तो महसुस भइरहेको छ त हौ यसो चटोसँगले।
फाइनली अरे, फाइनली अरे
मेरो पनि फाइनली खाना आइसकेको छ। यो चाहिँ पोर्क मासु सुँगुरको हो, अनि त्यस पछाडि यो चाहिँ
आफै गएर ल्याउनु हुँदैछ।
अघि
तिते, अनि त्यस पछाडि यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ
म त रोटी पनि खाँदैन।
मैले हेरेको थिएँ, कस्तो थालहरू बोकेर खाइँदै थियो, तल र माथि डुलिँदै थियो नि।
यम्मी, अनि यो चाहिँ लोकल। हेर्न यो खाना यहाँ हेर्न यस्तो खालको कस्तो मिठो खालको छ क्या चामल।
त्यसैले
हेर्नु त
यो चामल होइन,
चामलै अर्को, यो चाहिँ अर्कै घरकै है यो चाहिँ। अनि यो चाहिँ बर्थडेवालीको खाना कस्तो छ?
मिठो।
मेरो
रोटी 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 के गरेको त वरिपरि
बर्थडेवालीको दाजु मात्रै,
पूजा नै
तर बर्थडेवालीले कति लुगा चेन्ज
साथीहरू खाए ल, अब मिठो छ।
यो पनि त राम्रो छ।
दसैँ मसिङ आउनु चाहिँ
दामी पारामा यसलाई चाहिँ निकाल्नु पर्ने हुन्छ।
है।
ल अफ हुन्छ फेरि अहिले मान्छे अफ बनाइदिनु
मिठो मिठो छ।
मिठो छ? कस्तो छ भाउजू? दामी छ? यसो गर्नु न, राम्रो छ भन्नु यसो। भाउजू सुहाउँछ हौ यसरी, राम्रो छ भन्नु।
चाहिँ मेरो भाइहरूको पुरा खाने तरिका। खा
छ्या भयो भयो।
लु, चस गर त,
युएस सो एन्ड सो ठक्का गरिहाल्यो। आमा
छिटो न,
बिस्तारै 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 आयो, बर्थडेको दिनै फेरि स्वर्ग।
चस गर्नु त चस।
युएस युएन ब्राउन ब्ल्याक सोल्टिनीको आँखा कस्तो देखेको हौ, मातेको जस्तो क्या, रातो भएर चाहिँ। साँच्ची यता हेर्नु त, यता हेर्नु त, लु आँखा जुधाइ ल। ए मेरो पो रहेछ, आँखा चिसिहाल्छ यो।
योमा यतिको चाहिँ हुनु पर्यो।
मैले अब कुद्छु अब
थालभाँडा पुरा मस्करिङ गर्दैछु। कोही बताए कोही बताएन।
धुनु नि हौ, के धुदिनु पर्ने?
धोइदिनुहोस् न,
हजुर हौ,
धोइदिनुहोस् न, मेरो हात धुँदैछु है साथीहरू।
म त धुदिनँ अब त।
मेरो त केमिकल गयो।
केमिकल जाऊ, केमिकल जाऊ जाऊ, काम छैन।
यहाँ 102 नम्बर कहाँ गर्छ?
ऊ त्यो साबुन कहाँ छ?
रात चाहिँ निकै छिपिसकेको छ, तपाईँहरूलाई पनि थाहै छ। यता ब्याकग्राउन्डमा हेर्नुहोस् नपत्याए भ्यागुताहरू मात्रै झ्याउ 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 गरिरहेको छ। हामी पनि फाइनली खाइसक्यौँ खानासाना, होइन कोक्पा? भए पनि म तपाईँहरूलाई यो चाहिँ देखाउन चाहेँ क्या। हेर्नु न, यस्तो धेरै यो खोर्सानी चाहिँ फलिरहेको छ। यो चाहिँ सब्जी खाने खोर्सानी रहेको छ यहाँनिर। वाउ, म छक्क परेँ क्या, छक्क। यति धेरै फलेको, ओ my God. यस्तो छ यता चाहिँ। गीत गाउँला एकचोटि
जाने पो गीत गाउनु।
आउँछ त नि आमा। गीत गाउन होइन, गर्नु थालिहाल्नुहुन्छ। सोल्टी साह्रै बैमानी तोङ्बा तानेर, पानी तोङ्बा तानेर, पछि
एकचोटि ठोकमा के गर्दै होला माछालाई दुःख।
पछि
पछि नआऊ तोङ्बा
पछि पछि नआऊ है तम्बा तानेर।
गीत गाउन त।
मेरो चप्पल कहाँ गयो?
अनि के पो अर्को मन्तरले
नानी ए ऊ कहाँ छ? त्यो अघि टिका लगाएको मुनि
कसरी
चिसो रहेछ हौ।
मेरो साथीहरू
कसरी अरे को तुम्मा तुम्मा कसरी अरे?
वरिपरि
कुन चिसो लुक त
न हाँस्नु पनि दाँतले दाँत पनि छैन के हाँस्नु।
हुने छैन कोही बेला त।
गीत गाउँ न छिटो एउटा हौ मिठो, छुट्ने बेलाको के जति आउँछ नि गीतहरू।
छुटेर गए नि।
कान्छीमाले।
भातसँग खाए नि।
म एउटा कुरा भन्छु होइन, तपाईँ कोकोहरूलाई के लाग्छ ल यहाँ सुन्न,
म त जान्दिनँ गीत, म त के लाग्यो गीत गाउनु बित्थामा।
जानेको भए गीत गाउँछ,
जानेको भए पो।
नभए कति
लाज कहाँ लाग्छ लु कोक भन्नु, लाज कहाँ लाग्छ?
या या या
खै को नि त जान्दिनँ पनि।
लाज किन बाबा,
केमा लाग्छ लाग्छ
भनेर नाच्छ।
लाज किन बाबा?
कि हिमे होला।
छुको छुको नि।
बाबा है।
होइन थाल भाँडा धुने चाहिँ हाम्रो कसले?
भन्छ नि, तर त्यस्तो होइन नि त। बुढा भनेको बुढा हो, बुढी भनेको बुढा हो।
म जानु आँट्दाको।
ए।
बाई बाई बाई, अर्को शनिबार आउँछु ल। लथर पथर नगर है, बाई। गएको गएको है। एकदम राम्री फुले हान्नु, राम्रो छ। बर्थडे भ्लग चाहिँ म इन्ड गर्न चाहन्छु। हजुरहरूलाई कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गर्नुपर्ने हुन्छ। हामी चाहिँ एकदम फुल इन्जोय लियौँ होइन, धेरै रमाइलो भयो है। अनि त्यो साथीहरू आज चाहिँ मेरो दिदीको पनि जन्मदिन हो नि त, दुईवटा अब यो काकाको छोरी अनि बडा बाउको छोरी तुप्पाको छोरीको पनि जन्मदिन। जन्मदिनको धेरैभन्दा धेरै शुभकामना छ मेरो नानालाई पनि अनि मेरो प्लस मेरो बहिनीलाई जाँदा जाँदै पनि है त। अनि त्यो साथीहरू हाम्रो भिडियो चाहिँ के कस्तो लाग्यो प्लिज लाइक कमेन्ट सेयर अनि सब्सक्राइब चाहिँ गर्नै पर्ने हुन्छ है। कमेन्ट र लाइक चाहिँ गर्नु होला है त साथीहरू। ल आजलाई चाहिँ बाई बाई, भोलि अर्को ब्लगमा आउनेछु। Bye, love you all.